दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
नगर पार्षद कुणाल प्रधानका केटाहरूले 6 माइल निवासी पेम्बा शेर्पालाई बिना कारण कुटेर सिकिस्त बनाएको आमा डोमा शेर्पाले लगाइन् आरोप। क्षेत्रवासीद्वारा आरोपीलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने माग। पानीघट्टा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकद्वारा शिक्षक नियुक्ति प्रणालीमा धाँधली भइरहेको गोरामुमो जनचेतना सङ्घर्ष समितिको भनाई। कालेबुङ नगरपालिकाद्वारा 15 नम्बर वार्ड अन्तर्गत बरबोटदेखि रोईझोडासम्मको पेलाई कार्यको गरियो भूमिपूजन। जीटीए चेयरम्यान अनित थापाद्वारा पानीघट्टा गिरमिट लाइनको भ्रमण। खरसाङ गोर्खा जनपुस्तकालयमा भाजपा दार्जिलिङ जिल्ला समितिको सभा सम्पन्न। राज्य स्तरीय प्रतियोगितामा भाग लिन कालेबुङका शिशु वैज्ञानिकहरू दुर्गापुर प्रस्थान। यता कालेबुङ जिल्ला पुस्तकालयमा एससी एसटीले पाउने सरकारी सहुलियतबारे जनचेतना कार्यक्रम सम्पन्न। अनि गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दिव्याङ्गहरूलाई जाँच गरी प्रमाणपत्र गरियो वितरण। कालेबुङ 6 माइल निवासी पेम्बा शेर्पालाई नगर पार्षद कुणाल प्रधानका केटाहरूले बिना कारण कुटपिट गरेर सिकिस्त घाइते बनाएको पेम्बाकी आमा डोमा शेर्पा अनि गाउँलेवासीले आरोप लगाउँदै आरोपीहरूलाई चाँडै पक्राउ गरी कडा सजाय दिनुपर्ने माग गरेका छन्।
पेम्बा मेरो छोरा, म आमा बोलेको। मेरो छोरालाई जोडले बोल्नु। कुटेछ। हाम्रो घर त निकै माथि छ। अनि फोन आएर चाहिँ हामी एकैचोटि हस्पिटल पुग्यौँ।
कसलाई कुटेको?
मेरो छोरालाई।
तपाईँको नाम?
डोमा शेर्पा।
छोराको नाम चाहिँ?
पेम्बा शेर्पा।
कसले कुटेको?
यो कुनिको उयोहरूले भन्दैछ, कुणालहरूको।
के भएको घटना चाहिँ के भएको?
खोइ अलिकति छोइएको मात्रै यसरी धक्का लागेको थियो अरे, त्यतिकै कुट्नु थालेको अरे। कुटेर पनि तल डेलमुनि फ्याँकिदिएछ।
7, 7:30।
7:30 हो।
अन्त अहिले तपाईँहरू थानामा आउनु भएको छ, किन आउनुभएको?
हजुर।
किन?
अब छिटो, एकदम छिटो गरेर पक्रिदियोस् दोषीलाई भनेर चाहिँ हामीले यहाँनिर आएको। अब पनि 2 दिनको टाइम दिएको छौँ, त्यसभरि पनि पक्रिनु भएन भने चाहिँ हामी जाति संस्था आउँछ, भएर गर्छ, कहाँ जानुपर्छ हामी जान्छौँ।
त्यसै अहिलेसम्म यस्तो खालको कसैले ताण्डव मचाएको थिएन। अब गुन्डाहरू जस्तो आयो एकैचोटि, अब के हो, एकैचोटि डङ्की डङ कुटेर अब खोलामा फ्याँकेर उनीहरू चाहिँ भरकभुरुक उठेर गयो होइन। त्यसले गर्दा हामी गाउँवासी चाहिँ एकदम असुरक्षित छौँ, किनभने हाम्रो घरको आँगनमा आएर बाहिरको मान्छेले त्यसरी कुट्छ भने सानोतिनो कुरो मनमुटाउमा उनीहरू बसेर मेलमिलाप गर्नु सक्छ, भन्नु सक्छ, सम्झौता गर्नु सक्छ। तर आएर यसरी हाम्रो घरको अगाडि आँगनमा आएर यसरी डङ्की डङ कुटेर फ्याँक्दा भोलि आज पेम्बा शेर्पालाई कुटेर फ्याँक्यो, भोलिको दिन हाम्रो पनि छोराछोरी बाहिर निस्केला, त्यो विश्वास होला, त्यो ड्यामकी ड्याम कुटेर त्यसरी खोलामा फ्याँक्यो भने कति दिन हामी सहन गरेर बस्छौँ। हामी आफ्नो आँगनमा आफै असुरक्षित भएको छौँ। त्यसले गर्दा हामी चाहिँ अब एकदमै सबैजना विराट रूपमा भोलिको दिनसम्म 24 घन्टाभित्रमा उनीहरूले पक्रिनु सकेन भने हामी जेएमकोमा हुन्छ कि एसपीकोमा हुन्छ कि हामी सबै 33 नम्बर समष्टि प्रत्येक उठेर चाहिँ हामी के कारवाही गर्नुपर्ने हामी चाहिँ गर्नेछौँ।
समष्टि डल्लै चाहिँ हामी गर्नेछौँ।
कसलाई चाहिँ पक्रिनु पर्ने?
सरोज बस्नेत, त्यहाँदेखि कुणालको ग्रुपलाई।
पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा प्रधान अध्यापकद्वारा नै शिक्षक नियुक्ति प्रणालीमा धाँधली भइरहेको कुरा अघि आए पनि सम्बन्धित विभागहरू किन चुप छन् भनी गोरामुमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले प्रश्न अघि राख्दै यस विषयमाथि सम्बन्धित विभागहरूले पहल चालिदिनुपर्ने अपिल गरेकी छन्।
र जुन प्रकारले आज टिचर अपोइन्टमेन्ट मोनोपोली गरेर यहाँनिर गरिरहेको छ र स्कुलमा धेरै किसिमको त्यो बाहेक अरू पनि धेरै कुराहरू अनियमित प्रकारले चलिरहेको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूको रिक्वेस्टमा आज हामी आएको छौँ। र यहाँ हामी आएर बुझ्दा देख्दा चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ यहाँका जुन प्रधान अध्यापक हुनुहुन्छ मिस्टर दिलीप कुमार गुरुङज्यू, र उहाँले आफ्नै मनमानी प्रकारले यहाँनिर टिचर अपोइन्टमेन्ट गरेको यहाँको।
बासिन्दाहरूको जुन किसिमको आरोप थियो र त्यो आरोप अनुसारले हामीले बुझेर साँच्चै यहाँनिर त्यही किसिमको भएको रहेछ। किनभने स्कुलमा जुन प्रकारले अपोइन्टमेन्ट गरियो, जुन स्कुलमा जुन प्रकारको टिचर हुनुपर्छ, जसको चाहिँ डिग्री राम्रोसँगले एमए, बिए, बिएड गरेको नानीहरू यहीँ वरिपरि पनि हुँदै हुँदै पनि अरू साधारण जस ग्रेजुएसन गरेको यस्तो किसिमको टिचर्सहरूलाई खालि यहाँनिर लिएको छ। र जुन स्कुलमा एउटा अपोइन्टमेन्ट भयो, जुन त्यहाँनिर एउटा इन्टरभ्यू भएको थियो, 2018मा इन्टरभ्यू भएको थियो, त्यो 18मा इन्टरभ्यू भएको हुँदाखेरि जुन क्यान्डिडेट फेल भएको थियो, तर आज उहाँलाई नै एउटा टिचर अपोइन्ट गरेर त्यो स्कुलमा ल्याएको छ। र त्यसले गर्दाखेरि यहाँ यस्तो किसिमको धाँधली भयो। ऊ बाहेक अरू पनि त्यस्तै किसिमको टिचर्सहरूलाई यहाँनिर ल्याएर राखेको छ। र यसमा चाहिँ गाउँवासीको एउटा भनाइ छ कि उहाँहरूले चाहिँ भन्नुहुन्छ, जुन क्यान्डिडेटले पाउनुपर्ने आफ्नै ठाउँमा पनि पढे लेखेको दाजुभाइ छोराछोरीहरू छ, तर उहाँहरूलाई पाउनुपर्नेमा यहाँ आज किन यस्तो किसिमको धाँधली भइरहेको छ।
कालेबुङ नगरपालिकाद्वारा 15 नम्बर वार्ड अन्तर्गत बरबोटदेखि रोईझोडासम्मको डाक्टर बीएल दीक्षित रोडमा पेलाई एवं मेस्टिक कार्यको आज भूमिपूजन गरिएको छ। 2012मा यस बाटोको मर्मती गरिएपछि हालसम्म सम्बन्धित कुनै पनि विभागबाट बाटोको मर्मती गरिएको थिएन, जसको कारण स्थानीयदेखि 16 नम्बर वार्ड बुच्चडी, कम्सी आदि क्षेत्रका मानिसहरूले धेरै असुविधा भोग्नु परिरहेको गुनासो बारम्बार नै आइरहेको हो। क्षेत्रवासीले बाटोको मर्मतीको निम्ति GTA 1 देखि GTA 2 लगायत सम्बन्धित विभागहरूलाई धेरैचोटि पत्राचार गरिएको हो, तर कुनै पनि विभागबाट पहल नहुँदा यसै 2 हप्ता अघि कालेबुङ नगरपालिकाको वर्तमान बोर्डलाई ज्ञापन बुझाइएपछि नगर पार्षद रत्न पाखरिन बमजन, 22 नम्बर नगर पार्षद फुप छिरिङ अनि 18 नम्बर वार्ड पार्षद मुन्ना लामाको पहलमा नगरपालिका अध्यक्ष रवि प्रधानले यस बाटोलाई मर्मती गरी म्यास्टिक ओछ्याउने कार्य लिएर अघि आएका छन्, जसको भूमिपूजन आज इसाई अनि हिन्दू दुवै धार्मिक परम्परा अनुरूप केक काटेर अनि नरिवल फुटाएर गरिएको छ। लगभग 500 मिटरको यस जीर्ण अवस्थाको बाटोको मर्मती कार्य 31 लाखको रहेको छ भने यस लगायत अन्य छुट्टै लागतमा नाली अनि देवलको निर्माण कार्य पनि हुने भएको छ, जुन काम सठिक ढङ्गमा अनि बिना समस्यामा चाँडै सक्न साथै निर्माण कार्यको देखरेख क्षेत्रका बेनिफिसियरी कमिटीले गर्ने भएको छ। यसरी धेरै वर्षको अन्तरालपछि बाटो मर्मती हुने कुरामा क्षेत्रवासीले राहत महसुस गरिरहेका छन्। यस कार्यको निम्ति नगरपालिका विभागलाई क्षेत्रवासीद्वारा आभार प्रकट गरिएको छ।
हिँड्दा ओर्दा हामीलाई पनि के अरे कस्तो बिजोग थियो। अनि यहाँ रिजर्भहरू आउँदा पनि ड्राइभर, मेन रोडको ड्राइभरहरू आउनु मान्नु हुँदैन थियो हो, किन बाटोले गर्दा, बाटोको कारणले। आज अब चेयरम्यान आउनुभयो हो, अब यो बाटो बनिँदैछ, एकदम खुसी लागेको छ हामीलाई चाहिँ।
रोड त बनिन्छ, अब बन्नेला रोड त, तर नालीको चाहिँ सबभन्दा पहिला चाहिँ व्यवस्था मिलाउनु पर्यो र जसको पनि यहाँ नालीहरू बग्दैछ उहाँहरूले चाहिँ कस्तो पाराले हुन्छ, यो नाली चाहिँ अन्डरग्राउन्ड गरेर हुन्छ कि कसरी हुन्छ, यो रोडबाट चाहिँ नबगोस्, त्यति नै हामीलाई भन्नु।
नम्बर 15 को यो जुन दुरवस्था सडकमा भिजिट गर्नुभयो, त्यसपछि उहाँले हामीलाई वचन दिनुभयो कि दसैँ अगाडि यो बाटो एकदमै राम्रो तयारी गरेर म देखाइदिन्छु भनेर भन्नुभएको थियो। सोही अनुरूप यो आज उहाँको वचन अनुसार आज यो बाटो बनिने, राम्रो रोड बनिने अनि म्यास्टिक बनिने उहाँले घोषणा गर्नुभएको छ र एजेन्सी पनि उहाँले तयारी गरिसक्नु भएको रहेछ। र हामी विशेष गरेर म्युनिसिपालिटी चेयरम्यान अनि 15 नम्बर वार्डका वार्ड कमिसनर रत्न बहिनी अनि 22 नम्बरका फुपछिरिङ भाइ अनि 18 नम्बर वार्डका मुना तामाङ जो यस बाटोको निम्ति उहाँले प्रयास गर्नुभएको थियो, उहाँलाई हामी विशेष गाउँले यो रोडमा हिँड्ने जति पनि जनता जनार्दन अनि विद्यार्थीहरू पक्षबाट उहाँलाई धन्यवाद दिन्छौँ। अनि हामीले यस बाटो निर्माण, बाटो मर्मती गर्नको निम्ति एउटा बेनिफिसियरी कमिटी पनि तयार गरेको छौँ, ताकि यो सडक मर्मतीमा कुनै बाधा नहोस्। यदि बाधा कसैको जनगुनासो छ भने हामी बेनिफिसियरी कमिटी तयार छौँ। बेलुकी कमसेकम 4-5 बजी यहाँ भेला भएर जुन गुनासो छ त्यो गुनासो चाहिँ हामी उहाँहरूसँग सुन्नेछौँ र बाटोको गुणस्तर राम्रो होस्, पानीको गाडी नचलाइदियोस् भन्ने हामीले पानी जो सप्लायर छ उहाँहरूलाई पनि हामी निवेदन गरेको छौँ। त्यसरी नै यो आवत जावत गर्ने जति ट्याक्सी गाडीहरूको ड्राइभरहरू अनि सङ्घ उहाँको चालक सङ्घहरूको प्रतिनिधिहरूसँग हामीले बात गरेका छौँ। उहाँहरूले पनि विशेष गरेर सधैँ त भन्नु सक्दैन, हाटको दिन एक दिन चलाइदिने, अरू अन्य दिन चाहिँ नचलाइदिने भन्ने हामीले रिक्वेस्ट गरेको छौँ।
यसरी क्षेत्रवासीलाई 2 हप्ता अघि दिएको आश्वासन अनुरूप विभागबाट आज काम सुरु गरिएको नगर अध्यक्ष रवि प्रधान अनि नगर पार्षद रत्न पाख्रिन बमजनले बताएका छन्।
यो बाटो एकदमै खतम भएर गयो, जसले चाहिँ यो कम्सीसम्म जोडिने बाटो भएकोले गर्दाखेरि एकदम मुख्य सडकै छ र एकदमै असुविधा भएकोले गर्दाखेरि हामीलाई एकदम साह्रो छ, यसमा तपाईँले याद गरिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। र यसरी नै हामीले फेसबुकमा पनि देखेको थियौँ, सोसियल मिडियामा पनि देखेको थियौँ, तपाईँहरूको च्यानलबाट पनि देखेको थियौँ यहाँनिर यो बाटो बनिनुपर्छ भन्ने कुरालाई। र फेसबुकमा चाहिँ यहाँनिर त धान रोप्ने अवस्था आइसक्यो, सम्बन्धित विभागहरू कहाँ गयो भनेर एकदम नराम्रो नराम्रो लेखेको थियो। र पाख्रिनज्यूलाई हाम्रो जुन चाहिँ वार्ड पार्षदिका छ उहाँलाई पनि धेरै नराम्रो शब्दहरूले उहाँलाई उच्चारण गरेको थियो। र आज एउटा त्यो कुरालाई नै च्यालेन्ज एउटा स्वरूप हामीले लिएर बोर्डले नै आज यसलाई डिसाइड गर्यो। अनि 2 हप्ता बादमा जुन प्रकारले हामीले यहाँबाट हामी अफिसमा गएपछि हामीले विचार विमर्श गरेपछि मैले सम्बन्धित पार्षदिका हाम्रो रत्न पाख्रिनलाई एउटा कन्फिडेन्समा लिएर र गाउँको केही व्यक्तित्वहरूलाई, सजग व्यक्तित्वहरूलाई बोलाएको थिएँ र उहाँहरूसँग विचार विमर्श गरेपछि चाहिँ हामीले यो बाटो एकदमै बनाउँछौँ र यो दसैँ काट्दैनौँ हेर्नुहोस् भनेर चाहिँ हामीले भनेको थियौँ। तर उहाँहरूलाई चाहिँ धेरैले चाहिँ लट्याएको रहेछ, धेरैले नापेर गए, धेरैले आश्वासन दिए हामी बनाउँछौँ भनेर, तर यहाँ भनिएन भन्ने कुरा हामीले सुन्नमा आएको थियो। र हामीले 2 हप्ता मात्रै घुमेर गएपछि हामीले 2 हप्ता बादमा जुन प्रकारले हामीले एउटा कमिटमेन्ट गरेको थियौँ, जुन प्रकारले हामीले बाचा बन्धन गरेको थियौँ, दसैँ अगाडि नै हामी गर्छौँ र दसैँ हामी काट्दैनौँ भनेर जुन प्रकारले हामीले भनेको थियो त्यो अनुरूप आज तपाईँहरूले देख्नुहुँदैछ यो 15 नम्बर वार्डमा हामीले यो बाटो आजदेखि थालनी गर्दैछौँ। र यो बाटोको काम यहीँदेखि तपाईँको यहाँदेखि थालनी भएर तपाईँको रोहीझोडासम्म जान्छ र यसमा कार्पेटिङ र टालटुले काम मात्रै होइन, यो फुल्ली म्यास्टिक भएर जान्छ। उच्च स्तरमा गुणस्तरीय रूपमा एउटा म्यास्टिक भएको हुन्छ र यसलाई यो म्यास्टिक मात्रै नगरेर यसलाई बचाउनुको निम्ति हामीले देखेको छौँ यहाँ ड्रेन छैन, विशेष गरी नाली छैन, यहाँ धेरै मैलाहरू बाटो बाटोमा गइरहेछ। ड्रेन नहुँदाखेरि बाटोको आयु पनि कम्ती हुन्छ भएकोले गर्दाखेरि हामीले यसमा वाल र ड्रेन पनि गर्दैछौँ। र यो म्यास्टिक रोड मात्रै पनि तपाईँको 31 लाख रुपियाँमा हामीले काम गर्दैछौँ र ड्रेन र अलिकति वाल जुन चाहिँ वाल गर्छु त्यसमा पनि केही रकम लगाएर 7-8 लाख रुपियाँको रकम लगाएर यो प्रोजेक्टलाई कम्तीमा पनि हामीले 39 लाखसम्ममा चाहिँ हामीले यो काम हामीले फत्ते गर्ने हामीले निर्णय लिएको छौँ।
चेयरम्यानसँग सल्लाह गरेर चाहिँ हामीले यो वर्क डनमा गर्दैछौँ काम है। अन्त हामीले यसमा बनाउँदा चाहिँ हामीले यसमा एउटा कमिटी बनाएको छौँ, जति जे हुन्छ यो कमिटीले हेर्छ है। यो गाडी चालकहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी बाटो बनाउँदा चाहिँ यो पानीको गाडीहरू चाहिँ र ठुलो गाडीहरूले चाहिँ विचार गरिदिनु पर्यो है। एक दुई दिन दुःख गर्दा केही पनि हुँदैन, किनभने बाटो राम्रो बनिनु पर्यो। त्यस कारणले उहाँहरूलाई पनि अब गाडी चाहिँ अब म चाहिँ जतिसक्दो चाहिँ बन्दै गरिदिनु अपिल गर्छु।
जीटीए चेयरम्यान अनित थापाले आज पानीघट्टा गिरमिट लाइन क्षेत्रको भ्रमण गरेका छन्। यस अवधि उनलाई क्षेत्रवासीले भव्य रूपमा स्वागत जनाए। साथै चेयरम्यानको भ्रमणले क्षेत्रवासीमा धेरै खुसीको लहर छाउनका साथै क्षेत्रमा रहेको समस्याहरूको समाधान हुने कुरामा आशावादी रहेका छन्। जीटीए चेयरम्यानले यस ठाउँमा रहेको जनताहरूसँग भलाकुसारी गर्नका साथै यहाँ रहेको विभिन्न समस्याहरूको समाधानको पहल गरिदिने वचनबद्धता प्रकट गरेका छन्। पछिबाट पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए चेयरम्यान अनित थापाले जीटीए क्षेत्रहरूमा सबैभन्दा बेसी समस्या भएको यस गिरगिट ठाउँ नै रहेको बताउँदै यहाँ रहेको सम्पूर्ण समस्याहरूलाई चाँडै समाधान गरिदिने आश्वासन दिएका छन्।
र अब यो एरियामा मैले धेरै ध्यान दिएर काम गर्नुपर्ने छ, हाम्रो मान्छे धेरै डेभलप भएको रहेछ। टी गार्डनको लागि म अस्ति डिएम म्याडमसँग लालकोठीमा मिटिङ बसेँ म पानीघट्टा टी गार्डन लिएर, जो जोगमाया टी गार्डनको प्रोपाइटर छ बासु, र उसलाई मैले इन्भाइट गरेर आएको छु। ऊ धेरै इन्ट्रेस्टेड छ, गभर्मेन्टलाई चिठी पनि लेखिसकेको छ र डिएम र उसको मिटिङ भइसकेको छ र टी गार्डन खोल्ने प्रक्रियामा म छु अहिले। Thank you.
Kurseong स्थित गोर्खा जनपुस्तकालय भवनमा आज भाजपा राज्य सचिव रितेश तिवारीको विशेष उपस्थितिमा महकुमा प्रतिनिधिहरूलाई लिएर पार्टीको सभा सम्पन्न भएको छ। सभापछि पार्टीका दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा पार्टीलाई कसरी दह्रिलो बनाउने साथै भावी योजनाहरू तयार पार्न उक्त सभा आयोजना गरिएको बताएका छन्।
भाजपा सङ्गठनलाई कसरी दरिलो बनाउनु पर्ने अनि आउँदो दिनहरूमा कस्तो प्रकारको सङ्गठनलाई अब ऊर्जा दिनुको निम्ति राज्यबाट हामीलाई जुन प्रकारको एउटा निर्देशन अनि त्यो निर्देशनलाई कस्तो यहाँ दिएर उहाँ हाम्रा रितेशज्यू तिवारीज्यूले हामीलाई जुन मार्गदर्शन गरे अनि त्यस्तै प्रकारले आज पार्टीमा कस्तो के कमी छ अनि कस्तो प्रकारले पार्टीलाई सुचारू रूपले चलाउनु पर्ने अनि भविष्यमा भाजपालाई खरसाङमा कस्तो प्रकारले खडा गर्नुपर्ने भन्ने विषय लिएर प्रत्येक मण्डल प्रेसिडेन्ट अनि महिला मोर्चाको तर्फबाट पनि सजेसनहरू लिए। अनि केन्द्र नेतृत्व अमित शाहज्यूले भनिसक्नुभएछ कि सारा देशमा एनआरसी आज लागू हुनुपर्छ भन्ने जुन उहाँले कुरा गर्नुभएको छ, त्यसलाई हामी दार्जिलिङ जिल्ला भाजपाले हामी समर्थन गर्छौँ। अनि दार्जिलिङ क्षेत्रमा आज एनआरसी लागू हुँदाखेरि कुनै पनि हालतमा गोर्खाहरूलाई त्यसले मर्का पर्ने छैन। गोर्खा जाति आज धेरै यहाँ हामी जमिनसँग यहाँबाट आएका हौँ र हामीलाई कसैले पनि औलाउन सक्दैन कि हामी विदेशी भनेर। आज हाम्रो जुन प्रकारले गोर्खा जातिले जुन प्रकारले आज भारत देशको सिमानामा रक्षा गरिरहेका छन्, आज धेरै लडाइँ युद्ध आज विदेश जति अन्य देशसँग लडाइँ लडेको हाम्रो इतिहास छ। त्यसले गर्दा समग्र गोर्खा भारतवर्षको सपुत हो र कुनै हालतमा पनि यो एनआरसीमा हामी छुट्टिने छैनौँ अनि एनआरसीले हामीलाई कुनै प्रकारको असुविस्ता हुने छैन।
भारत सरकारको विज्ञान अनि तकनिकी विभाग अन्तर्गत राष्ट्रिय बाल विज्ञान काङ्ग्रेसको तत्वावधानमा आयोजित राज्य स्तरीय प्रतियोगितामा भाग लिन कालेबुङका शिशु वैज्ञानिकहरू आज दुर्गापुर प्रस्थान भएका छन्।
नवगठित कालेबुङ जिल्ला कमिटी एनसीएससीको आयोजनामा भएको जिल्ला स्तरीय प्रोजेक्ट प्रतियोगितामा प्रस्तुत गरिएको 18 प्रोजेक्टमध्ये 5वटा प्रोजेक्ट राज्य स्तरीय कङ्ग्रेसको निम्ति चुनिएका छन्। राज्य स्तरीय कङ्ग्रेसमा वृन्दावन विद्यालयका प्रजल छेत्री, जलढका उच्च माध्यमिक विद्यालयका एन्ड्रिना राई, कुमुदिनी होम्सका लाछिरिङ लेप्चा, लिङ्से उच्च विद्यालयका रिप्का लेप्चा अनि गिरडब्लिङ उच्च माध्यमिक विद्यालयका अनन्य राईले कालेबुङ जिल्लालाई प्रथमचोटि प्रतिनिधित्व गर्दै आफ्नो प्रोजेक्ट प्रस्तुत गर्ने भएका छन्। 21 अनि 22 सेप्टेम्बरको दिन डिएभी मोडल स्कुल दुर्गापुरमा राज्यभरिका 24वटा जिल्लाबाट 500 जति शिशु वैज्ञानिकहरूले भाग लिने भएका छन्। उक्त विषयमा शिक्षक अरुण प्रकाश राईले थप बताएका छन् भने विद्यार्थीहरूले पनि आफ्नो आफ्नो मन्तव्य राखेका छन्।
फर्स्ट कङ्ग्रेस पनि हामीले आयोजन गऱ्यौँ डिस्ट्रिक्ट लेभलको र डिस्ट्रिक्ट लेभलमा 18वटा स्कुलहरूले पार्टिसिपेट गरेका थिए। यसमा आइसिएससी स्कुल पनि छ अनि सँगसँगै West Bengal Board of Secondary एजुकेसनको अन्तर्गतको स्कुलहरू पनि छ र 18वटा स्कुलहरू मध्येमा हामीलाई जुन चाहिँ कोटा दिएको थियो त्यो अनुसारले 5वटा स्कुलहरूले चाहिँ स्टेटमा रिप्रेजेन्ट गरिरहेको छ। So these students are representing the district for the very first time र यो हाम्रो लागि चाहिँ एउटा गर्वको कुरो पनि हो। अनि सँगसँगै चाहिँ यो नानीहरूको लागि आउने दिनमा कस्तो हुँदो रहेछ यो कङ्ग्रेस भन्ने विषयमा उनीहरूले जुन चाहिँ एक्सपिरियन्स बटुल्ने छ त्यो चाहिँ नेक्स्ट इयरदेखिको उताको नानीहरूको लागि पनि एउटा नयाँ एभिन्यू खोलिएको छ।
My name is Prajal Bhattarai and he is my co-worker and we are from Vrindavan School. I am representing my school along with my district, Kalimpong, to the state level National Children's Science Congress to be held at Durgapur. And we had done a project report on study on disappearance of natural spring. And the reason for doing our project is that to find out the cause for the depletion and degradation of natural springs in the Himalayan region of Kalimpong. The main objectives of our project is to know the factors that causes the formation of natural spring, its discharge and seasonality, and also to understand the reduction in rate of recharge of groundwater and aquifer. So we had done household surveys and inspection of 3 springs, and doing so we could find out that the natural spring is directly related to the occurrence, is directly related to the natural vegetation, its nature and its relationship with the aquifer, and if any disturbance is caused in these factors, the seasonality of a spring is changed, leading to the water crisis in the region. So thank you.
सिंह लेप्चा, हामी कुमुदिनी होम्स स्कुलबाट रिप्रेजेन्ट गरिरहेको छौँ कालिम्पोङ डिस्ट्रिक्टलाई स्टेट लेभलमा। अनि हाम्रो प्रोजेक्ट चाहिँ नेपाली कागज, पहाडे कागजमा छ। अनि त्यो चाहिँ अर्गेली भन्ने प्लान्टबाट बनिन्छ हो। अनि त्यो प्लान्ट चाहिँ तल तराई रिजनमा चाहिँ हराइरहेको छ, लोवर अल्टिट्युडमा हराउँदैछ। हाम्रो चाहिँ त्यस विषयमा प्रोजेक्ट छ। अनि त्यसले हामीलाई यहाँ मान्छेहरूलाई कति फाइदा गर्न सक्छ, यो देशलाई कति फाइदा गर्छ भनेर चाहिँ त्यही विषयमा प्रोजेक्ट गरेको छौँ हामी। धन्यवाद।
From Jaldhaka Higher Secondary School. So the topic of my project is traditional therapeutic use of stingless honeybee in Nepali community and its socio-ecological, economic and cultural significance. So the main objectives of our project is to gain knowledge about the use of Putka honey in Nepali community and its uses and how it is related with sustainable development, and to examine its socio-ecological, economic aspects. So every ethnic community has the knowledge of practice of use of the Putka honey products from the time immemorable. So this ethnic tribe, this culture has to be put forwarded in the future, and it is very important. It has a paramount importance for natural resources.
I'm from Lingtse High School, and my project topic is concept of village tourism and its effect on environment. And the main objectives of this project is that, number one, to bring substantial economic benefits to the local community and residents, to promote the usage and sale of herbal products and local food, to promote the usage and sale of herbal products and local food, to bring substantial economic benefits to the local people. This project is done at Lingtse, which is remote village of Kalimpong district. It is situated at the altitude of 4,800 feet, and it is 52 kilometers from Kalimpong town. To achieve the aims and objectives of this project is we use number of methods like field survey, field observation, interview with the people, as well as the questionnaire survey. Thank you.
सिलगढीको बोधि भारती भोकेसनल इन्स्टिट्युटको सहयोगमा जिल्ला उद्योग विभागद्वारा कालेबुङ लाइब्रेरीमा एसटी एससी वर्गले सरकारी सहुलियत पाउने बारे एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
विशेष गरेर केन्द्र अनि राज्य सरकारद्वारा अनुसूचित जाति जनजातिहरूको सर्वाङ्गीण विकासको परिकल्पना लिएर अघि बढिरहेको छ। यसै योजनालाई सफलताका साथ दुवै समुदायसम्म पुगोस् अनि ती समुदायहरूको विकास होस् भन्ने सोच लिएर विभागले यसरी जनचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बोधि भारतीका प्रोग्राम कोअर्डिनेटर तपननाथ भौमिक लगायत अन्य स्रोत व्यक्तिहरूको उपस्थिति रहेको थियो भने विभागीय उच्च अधिकारी अनि विभिन्न स्वनिर्भर समूह, व्यक्ति विशेष आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा एसटीएससीले पाउने सरकारी सहुलियत अनि सांस्कृतिक विषय जानकारी गराइएको थियो तथा हस्तशिल्पकार तथा अन्य कला संलग्न व्यक्तिहरूलाई प्रोत्साहन गराउन सरकारद्वारा पाइने सहुलियत अनि ब्याङ्कबाट पाइने लोन आदि विषय जानकारी गराइएको थियो। कार्यक्रम गरिनुको औचित्यबारे जिल्ला उद्योग विभाग प्रभारी सिटी भुटियाले थप बताएका छन्।
अरू डिपार्टमेन्टका अफिसर्सहरूलाई पनि हामीले निम्तो दिएका छौँ र उहाँहरू आउनुहुँदैछ। जस्तै DC handicraft, division commissioner handicraft, त्यहाँदेखि MSME DI, SST बाट, मतलब डिपार्टमेन्टबाट अफिसर्सहरू र हाम्रै कतिपय यस्ता मतलब शिल्पकारहरू पनि छन् जसले पहिल्यैबाट यो फेसिलिटिज पाएर उहाँहरूले आफूलाई यस उसमा इस्टाब्लिस गरिसकेका छन् र उहाँहरूलाई पनि हामीले निम्ताएर उहाँको एक्सपिरियन्सहरू हामी सेयर गर्न गइरहेका छौँ। विशेष अब यो प्रोग्राम चाहिँ हाम्रै अफिसले या त डिपार्टमेन्टले भनौँ, यसलाई अर्गनाइज गरिरहेको छ र यसमा हामीलाई चाहिँ सिलगढीका बोधि भारती ट्रेनिङ इन्स्टिट्युटले हामीलाई हेल्प गरिरहेका छन्।
65औं राज्य स्कुल खेलकुद प्रतियोगिता अन्तर्गत करातेमा पुरुष वर्गको खेलमा कालेबुङलाई प्रतिनिधित्व गर्दै गएका 9 जना खेलाडीहरूमध्ये 4 जना खेलाडीहरूले पदक हत्याउन सफल भएको सुसन कराटे do एकाडेमीका प्रशिक्षक सुसन थापाले जानकारी दिएका छन्।
Council for School Games and Sports under Education Department, Government of West Bengal द्वारा 65th West Bengal State School Games 2019 अन्तर्गत कराटे प्रतियोगिता सम्पन्न भएको थियो र यो चाहिँ बासिरहाट, नर्थ 24 परगनाको बासिरहाट टाउन हाई स्कुलमा सम्पन्न भएको थियो भने कालिम्पोङ डिस्ट्रिक्टबाट 9 जना नानीहरूले त्यसमा सहभागिता जनाएको थियो र कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ District Council for School Games and Sports Kalimpong साथै कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको यो एसोसिएसनले प्रतिनिधित्व गरेर चाहिँ त्यसमा सहभागिता जनाएको थियो भने यी 9 जना मध्ये 4 जना नानीहरूले चाहिँ यसमा मेडल हत्याउन सक्षम बनेको छ। त्यसमा एउटा सिल्भर मेडल र 3वटा ब्रोन्ज मेडल र सिल्भर मेडल हत्याउनेमा रकभेल एकाडेमीको छात्र स्टेफन तामाङ र रकभेल एकाडेमीको छात्र प्रियदर्शन थापाले ब्रोन्ज मेडल हत्याएको छ भने स्वराज राई सप्तर्षि ज्ञानपीठको र यसरी नै एसयुएमआईको एरोन विश्वकर्माले ब्रोन्ज मेडल हत्याउन सक्षम बनेको छ। र यसपालि हाम्रो अन्ली बोइज क्याटेगोरीको different like boys and girls चाहिँ सेपरेटली कम्पिटिसन भएको थियो है र त्यसमा बोइज क्याटेगोरी चाहिँ यसमा सहभागिता जनाएर आइसकेको छ र गर्ल्सको चाहिँ आजदेखि स्टार्ट भएको कारणले गर्दा कालिम्पोङ डिस्ट्रिक्ट टिमले गर्ल्स टिमलाई यसपालिको यो स्टेट गेम्समा सहभागिता जनाउन हामी असक्षम बन्यौँ, किनकि आज नै आएर फेरि आज नै रिपोर्टिङ गर्नु हामीलाई त्यो सुविधा रहेन है। त्यस कारणले गर्दा बोइज नानीहरूले चाहिँ बोइज क्याटेगोरीहरूले चाहिँ हाम्रो डिस्ट्रिक्ट कम्पिटिटरहरूले 4 जनाले चाहिँ मेडल हत्याउन सक्षम बनेको छ।
रेडियो सलेसियन 90.8 मेगाहर्जले अब प्रत्येक वर्ष 35 वर्ष मुनिका क्रियाशील युवाहरूलाई रेडियो सलेसियन युवा सम्मान प्रदान गर्ने भएको छ। यसै क्रममा आज पहिलो रेडियो सलेसियन युवा सम्मान पत्रकार हनोक थापालाई प्रदान गरिने भएको कार्यक्रम निर्देशक आरजे समीर छेत्रीले जानकारी दिएका छन्।
आगामी 28 सेप्टेम्बर 2019 को दिन शनिबारको दिन चाहिँ रेडियो सलेसियन 90.8 एफएमको तत्वावधानमा 10 वर्षसम्मका उमेरका नानीहरूको लागि हामीले एउटा कार्यक्रम राखेका छौँ जसको नाउँ बस अनि चित्र बनाऊ प्रतियोगिता राखेका छौँ। सो प्रतियोगितामा विभिन्न क्षेत्रबाट मोठ 33-34 जना नानीहरूको नाम दर्ता भइसकेको छ र सोही दिन हामीले सोही दिनबाट भनौँ एउटा नयाँ थालनी गरिरहेका छौँ कि जुन हाम्रै हिमाली भेगबाट, पहाडी भेगबाट युवाहरू जसले सञ्चारको क्षेत्रमा, जसले साहित्यको क्षेत्रमा, जसले सङ्गीतको क्षेत्रमा एकदमै ठुलो योगदान दिइरहनु भएको छ, त्यस्ता युवाहरूलाई अब यस वर्षदेखिको हामीले प्रत्येक वर्ष रेडियो सलेसियन युवा सम्मानले सम्मानित गर्नेछौँ। र यस वर्षको यानि कि रेडियो सलेसियन युवा सम्मान जुन चाहिँ रहेको छ त्यसको पहिलो प्रापक चाहिँ हनोक थापाज्यू हुनुहुन्छ, पत्रकार हनोक थापाज्यू, जसले विगत धेरै वर्षदेखिको पत्रकारितामा एकदमै आफ्नो योगदान दिँदै आउनुभएको छ र उहाँको यो योगदानलाई हेर्दै एउटा सानै भए पनि हामीले मूल्याङ्कन गर्ने प्रयास गरेका छौँ र स्रष्टा पत्रकार हनोक थापाज्यूलाई पनि म यहाँबाट बधाई दिँदै छुट्न चाहन्छु। नमस्कार।
गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा आज विभिन्न ग्राम पञ्चायत क्षेत्रका दिव्याङ्गहरूलाई स्वास्थ्य जाँच गरी दिव्याङ्ग प्रमाणपत्र प्रदान गरिने कार्य भएको छ। दिव्याङ्गहरूको निम्ति सरकारले विभिन्न योजना अन्तर्गत सहुलियतहरू प्रदान गर्दै आइरहेको छ, तर सरकारको त्यस सहुलियत आफूले प्राप्त गर्नको निम्ति प्रमाणपत्र हुन अनिवार्य छ। जुन प्रमाणपत्र नभएको कारण गोरुबथान खण्ड अन्तर्गत धेरै दिव्याङ्गहरू आफूले पाउने हकदेखि वञ्चित रही आएका छन्। यसै कुरालाई ध्यानमा राखेर Terai Dooars Association for Disable Rehabilitation सङ्गठनले स्वास्थ्य केन्द्रमा एक दिवसीय शिविरको आज आयोजना गरेको हो। सम्पन्न शिविरबाट खण्डका 11वटा ग्राम पञ्चायत इलाकाहरूबाट धेरै सङ्ख्यामा आएका दिव्याङ्गहरूले लाभ उठाएका छन्। हालसम्म प्रमाणपत्र नभएका ती दिव्याङ्गहरूलाई जाँच गर्दै आज प्रमाणपत्र वितरण गरिएको छ। शिविरमा खण्ड विकास अधिकारी, स्वास्थ्य केन्द्रका बीएमओएच, विभिन्न डाक्टरहरू अनि नर्सहरू विशेष रूपले उपस्थित रहेका थिए भने शिविरलाई सफल पार्न क्षेत्रका सिभिक भोलिन्टियरहरूले विशेष रूपमा सहयोग प्रदान गरेका थिए। इल्टा अनि लेप्चा विकास बोर्डको तत्परतामा दिल्लीमा सम्पन्न भएको दिल्ली पुस्तक मेलामा लेप्चा समुदायको पुस्तकहरू प्रदर्शनीमा राखिएको थियो।
हालै दिल्लीमा सम्पन्न दिल्ली पुस्तक मेलामा लेप्चा लेखनका विभिन्न पुस्तकहरू प्रदर्शनीमा राखिएको थियो। लेप्चा लिपिमा लेखिएका विभिन्न पुस्तकहरूका साथै लेप्चा समुदायको सांस्कृतिक, धार्मिक साथै अन्य पुस्तकहरू पनि प्रदर्शनीमा राखिएको थियो। लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङ, उपाध्यक्ष पिटी सिमिक, मेम्बर सेक्रेटरी रिना तार्गेन अनि इल्टाको सक्रियता अनि दिल्ली लेप्चा एसोसिएसनको सहयोगमा पहिलोपल्ट यसरी लेप्चा पुस्तकहरू कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पुस्तक मेलामा सहभागिता जनाइएको दिल्ली लेप्चा एसोसिएसनका सचिव चन्द्र लेप्चाले बताएका छन्।
ये बड़ी एक खुशी का दिन है, इसलिए हम लोग बड़ी खुश हैं। तो इस तरीके से हम आने वाला भाई बहनों को भी हम ये दिखाना बताना चाहते हैं कि इस तरीके से हमारा जितने भी लैंग्वेज और लिटरेचर को प्रमोट करें, प्रिजर्विङ करें।
यसरी नै उक्त मेलामा देश विदेशका मानिसहरूले लेप्चा लिपिबारे चासो लिएर जानकारी लिएका थिए। यस विषयमा लेप्चा विकास बोर्डका उपाध्यक्ष पिटी सिमिक अनि लेप्चा विकास बोर्डका मेम्बर सेक्रेटरी रिना तार्गेनले थप बताएका छन्।
और वो पुस्तक हिंदी में, बंगला से भी लेप्चा में, लेप्चा से बंगली, इंग्लिश में भी बहुत सा हम लोग इधर लेकर ले रहा है, ताकि हमारा लेप्चा आदिवासी दार्जिलिंग के हिमालय के एक आदिवासी के लिए हमारा जो लिपि क्या है, कैसे है, इसके हमारा अभी दिखाने के लिए। और अभी तक संसार में किसी ने नहीं देखा है इसका लिपि। वो लिपि के लिए हम लोग काम कर रहा है।
Besides this language and literature work, there are development works also going on. For example, we are providing housing, Rongli, which is known as Rongli in Lepcha, housing to the people who do not have a good house.
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
नगर पार्षद कुणाल प्रधानका केटाहरूले 6 माइल निवासी पेम्बा शेर्पालाई बिना कारण कुटेर सिकिस्त बनाएको आमा डोमा शेर्पाले लगाइन् आरोप। क्षेत्रवासीद्वारा आरोपीलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने माग। पानीघट्टा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकद्वारा शिक्षक नियुक्ति प्रणालीमा धाँधली भइरहेको गोरामुमो जनचेतना सङ्घर्ष समितिको भनाई। कालेबुङ नगरपालिकाद्वारा 15 नम्बर वार्ड अन्तर्गत बरबोटदेखि रोइझोडासम्मको पेलाई कार्यको गरियो भूमिपूजन। जीटीए चेयरम्यान अनित थापाद्वारा पानीघट्टा गिरमिट लाइनको भ्रमण। खरसाङ गोर्खा जनपुस्तकालयमा भाजपा दार्जिलिङ जिल्ला समितिको सभा सम्पन्न। राज्य स्तरीय प्रतियोगितामा भाग लिन कालेबुङका शिशु वैज्ञानिकहरू दुर्गापुर प्रस्थान। यता कालेबुङ जिल्ला पुस्तकालयमा एससी एसटीले पाउने सरकारी सहुलियतबारे जनचेतना कार्यक्रम सम्पन्न। अनि गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दिव्याङ्गहरूलाई जाँच गरी प्रमाणपत्र गरियो वितरण। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Courses offered: ANM, GNM and BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ।
त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस् Sibsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571. Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor, Finox switch, Golden Medal, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ।
भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355 2256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।